Hello guys, welcome to my new video. फेरि पनि मेरो यो भिडियोमा तपाईलाई स्वागत छ। आज म धेरै एक्साइटेड भएर एउटा भिडियो बनाउँदैछु, जुन भिडियोमा मैले तपाईलाई हामीले 3 दिनको संस्थागत विकास कार्यक्रममा लागि पार्टिसिपेट भएको थिएँ, जुन कार्यक्रममा मैले फर्स्ट दिनदेखि अन्तिम अथवा तेस्रो दिनसम्म प्राप्त गरेका उपलब्धिहरू तपाईलाई म सुनाउँदैछु। र त्यहाँ चाहिँ हाम्रो केही साथीहरूले सुरुदेखि अन्तिमसम्मको के के कस्ता उपलब्धिहरू भयो भन्ने बारेमा जान्नु।
नेपाल नेत्रहीन युवा सङ्घ र बाँके नेत्रहीन युवा सङ्घ बीच सहकार्य भएर यो कार्यक्रम सम्पन्न भयो र यसमा एकदमै राम्रो छ, एकदम प्रभावकारी छ। र त्योभन्दा पहिला हिजो भएका र अस्ति भएका र आजसम्म भएका केही क्रियाकलापहरू भनेर प्रभावकारिताको बारेमा म केही कुराहरू भन्नेछु। र सबैभन्दा पहिला हामीले योभन्दा बाहिर हामी यो कार्यक्रममा नआउनुभन्दा हामीले यति जानकारी लिएका थिएनौँ, किनभने हामीले सैद्धान्तिक रूपमा त लिएका थियौँ। यो भनेको एउटा खेल विधिको माध्यमबाट सबै क्रियाकलापहरू गराइएको छ जुन व्यवहारिक छ। जस्तो कि हामीले खेल विधिबाट सुरुको दिनमा हामीले खेल विधिबाट सिक्यौँ। खेल विधिबाट हामीले कसरी चाहिँ समाजमा विविधता छ, त्यसमा पनि हामीले कसरी विविधतामा पनि एकता हुन्छ र विविधतालाई कसरी सम्मान हुन्छ भन्ने कुरा हामीले खेलबाट नै सिकेका थियौँ। र त्यसपछि हामी अर्को हामीले कसरी आफ्नो संस्थागत विकास गर्ने, हामीले संस्थालाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ, त्योभित्र संस्था भनेको के हो, संस्थाका उद्देश्यहरू के हुन् र संस्था कति प्रकारका हुन्छन् लगायत संस्थाको बारेमा हामीले राम्रोसँग बुझ्यौँ। र यो पनि व्यवहारिक रूपमै भयो, एकदम प्र्याक्टिकली रूपमा ग्रुप विभाजन गरेर ग्रुप वर्क गरेर नै हामीले यो सिक्यौँ र त्यसैले यो पनि प्रभावकारी भएको छ। यसै गरी हामीले अब संस्थालाई अगाडि बढाउनको लागि संस्था एक्लै त बढ्न सक्दैन, अरूसँग समन्वय गर्नु पर्ला, एडभोकेसी
त्यो फुल डिटेल त्यो सबै एक्टिभिटिजमा नजाउँ के ठ्याक्कै।
संस्थाको विकासक्रम र कसरी हुन्छ एडभोकेसीहरूको कुरा सिक्यौँ। र सबभन्दा एकदमै मलाई राम्रो लागेको भनेको सबै कुराहरू सबैले भन्नु नै हुनेछ र सबै कुराहरू यही खेल विधिको माध्यमबाट भयो। नयाँ नयाँ हामीले एकदम मैले एकदमै अनुभव गर्न पाएको भनेको यो हामीले खेल विधि यस्तो मैले आजसम्म लगभग कार्यक्रमहरूमा हल्का फुल्का सहभागिता हुन्थेँ, तर मैले यो खेल विधि र व्यवहारिक भएको मैले पहिलोपटक देखेँ। त्यसैले एकदम प्रशंसनीय योग्य छ, एकदमै प्रशंसा नै गर्नुपर्छ यसको लागि। खेल विधिबाट जुन हामीले 25वटा टपिकमा महिला हिंसा, शिक्षित महिला, मेयरको छोरा, यस्तो त्यो चिट बनाउनु भयो, त्यो उहाँहरूले बहुत मेहनत गरेर बनाउनु भयो जस्तो लाग्छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै त्योबाट नै बुझिन्छ कि हाम्रो कार्यक्रम कतिको प्रभावकारी भयो भनेर। यो धेरै प्रभावकारी छ। हामी सबै युवा जतिजना यहाँ आयौँ, जति हामीले सिक्यौँ, यो कुरालाई हामीले यो हलमै नछोडेर बाहिर गएर समुदाय स्तरमा पनि हामीले यसरी नै अरूलाई सिकाउनेछौँ र सिक्नेछौँ भन्दै सर्कलमा सबै प्रभावकारी भएको छ भन्दै आफ्ना दुई चार भनाइ राख्न दिनुभएकोमा सर अर्जुन सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।